यो रौतहटको मध्यमा रहेको गरुडा नगरपालिका हो। विभिन्न समयमा विवादित रहँदै आएको यो नगरपालिकामा फेरि अर्को नयाँ विवाद सुरु भएको छ। 2074 सालदेखि सुरु गरिएको सुरक्षित नागरिक आवास कार्यक्रमको मुख्य उद्देश्य विपन्न, भूमिहीन, दलित, एकल महिला तथा सामाजिक रूपमा पछाडि परेको पीडितलाई सुरक्षित घरबास उपलब्ध गराउन सहयोग गर्नु हो। त्यही व्यवस्था अनुसार सघन शहरी तथा भवन निर्माण आयोजनाले दिँदै आएको 75,000 रुपैयाँ लाभग्राहीलाई दिनुभन्दा पहिले उल्टै 5,000 अवैध रूपमा वाडा कार्यालयले असुल गरेको स्थानीयले आरोप लगाएपछि विवाद बढेको हो।
5000 रुपया हमरा न रहे ओती जो स्थिति, तैयो हम दोसरा से गार्जियन के मन कर ना रहे, तैयो हम गार्जियन से ले जाके हम 5000 रुपया ले जाके बुझैली तो फार्म देलक, हमनी के कागज देलक, कहे मोबाइले पे ढेउआ चलै। आज तक ले तो पाड़ा ताकते भाई जाए तारी आवे तारी फिर फिर के आवे तारी, आज ले ढेउआ भी ना आयल। तो घरो देख के तो काम करे के चाही।
घर बनाउनको लागि पैसा आएको छ भनेर हल्ला सुन्यो। अनि म तुरुन्तै गएँ त वार्डमा, अनि सापट्टि लिएर पैसा 5000 रुपियाँ लिएर म सचिव साहबलाई गएर त्यहाँ पैसा बुझाएँ मैले। अनि उहाँले भन्नुभयो कि फर्म भर्नको लागि 5000 रुपियाँ लाग्छ, 5000 रुपियाँ लिएर आउनुहोस् अनि तपाईँको काम भइहाल्छ। अनि पैसा सचिव साहबले लिनुभयो अनि भन्नुभयो कि केही दिनमा तपाईँको खातामा पैसा आइहाल्छ।
सिफारिस गर्नको लागि नागरिकताको फोटोकपी र जग्गाको लाल पूर्जा सहित नगद 5,000 लिएको स्थानीयको आरोप छ। तर वडामा कार्यरत सचिव र वडा अध्यक्षले यो सत्य नरहेको बताएका छन्।
यदि वडाबाट कसैले अथवा हाम्रो कर्मचारीले यस्ता जघन्य अपराधमा यदि सामेल भएछ भने हामी यो कुरोहरू चाहिँ आफ्नो कार्यपालिका बोर्डमा राख्नेछौँ र त्यस्ता कर्मचारी अथवा व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन हामी सकभर प्रयत्न गर्छौँ।
जनता आवासीय टहरा घर बनाउन नगरपालिकाबाट पहल भएको थियो र कुनै व्यक्तिसँग हाम्रो एक सुका र एक रुपियाँ लिएको छैन, सरासर गलत हो।
तर कुनै व्यक्तिसँग कुनै प्रकारको रकम नलिएको भनिरहँदा लाभग्राहीले 9 महिना पहिले दिएको रकम फिर्ता पाएको रहस्य बाहिरिएको छ। अवैध रकम असुल नगरेपछि किन फिर्ता गर्नु पर्यो भन्ने प्रश्न उब्जिएको छ।
घर न बनलक, पेपर 5000 रुपया देली तऽ पेपर दे मिललक हमनी के। गेली नगरपालिका में, नगरपालिका में से फेनु पेपर चेंज करके फेनु पेठेलक हमनी के अथी में खाता खोलला। खाता खोलला के बाद में भी हमनी कई बेर ट्राई कैली, न मिललक पैसा। अब मजबूरन हमनी के होके पत्रकार के बुलावे के पड़ गेलक। अब कहला के बाद में काल्हू पैसा फिरता हमर 10 महीना के बाद भेल बा फिरता पैसा।
सघन शहरी तथा भवन निर्माण आयोजना अन्तर्गत वार्ड नम्बर 4 सहित 4वटा वार्ड छनौटमा परे पनि समयमा बजेट नआउँदा काम हुन सकेन। अन्य 3वटा वार्डले पहिलो किस्ता पाए पनि बाँकी रहेको अन्य 2वटा वार्ड छनौटमा पर्न सकेका थिएन। स्थानीय तहले लाभग्राहीको लागि आएको रकममा पनि आँखा लगाएपछि मधेसका अधिकांश जिल्लाहरूमा सञ्चालनमा रहेका योजना अधुरै रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट।